Hello hello everyone, welcome back to our channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा होइन। चट्ट लगाएर आज चाहिँ नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगको साथ हामी आइसक्यौँ दाजुभाइहरू। अनि अहिले चाहिँ यहाँ हेर्नु नि, मेरो यो सुजले गर्दा चाहिँ खुट्टा चाहिँ यस्तो दुखिरहेछ होइन। अनि आज चाहिँ कहाँ जानुपर्ने भने हामी चाहिँ साथीहरूसँग चाहिँ आज भेलेटार जानु भनेर हामीले प्लान फिक्स गरेको छौँ। अनि विष्णु र यता विशालको केटाहरू आउँदैछ होला होइन, यता बाइकमा आउँछ होला, मलाई लिनु यो साइडबाट आउँछु भन्दैछ र मैले चाहिँ उनीहरूलाई बोलाएँ, यहीँ आऊ भन्दै थियो नि त माथि नै। अनि होइन साथी म हिँड्न सक्दिनँ, मेरो चाहिँ खुट्टा लास्टै हेर्नु नि यस्तो दुखिरहेको छ कि जुत्ता सानो भएर पनि होला कि। अनि उनीहरूलाई सो मैले बाइकमा बोलाएको छु, उनीहरू आउँछ होला। अनि म यहाँ बस्छु टक्कसँगले होइन। अनि आज चाहिँ मैले चाहिँ काममा चाहिँ छुट्टी लिएँ। अनि आज चाहिँ केटाहरूले अब फाल्टो फिट भेलेटार जाने भन्थ्यो, ऊ मुलाङहरूमा आइरहेछ यहाँ खुट्टा त, ओइ यहाँ आउन हौ, खुट्टा दुखेर हिँड्नै सकिनँ हौ साथी, प्लिज आउन, ओइ आउन। कस्तो मलाई यस्तो भइरहेछ पीडा, तिमीहरूलाई के थाहा मुलाङहरू। ए बाइकमा हुर्किँदै आयो होइन, यो खुट्टा दुखेर यस्तो भएको छ कि के छ हौ पाटोहरू। Welcome welcome welcome, thank you. खुट्टा कस्तो दुखिरहेछ के थाहा तिमीहरूलाई, यस्तो हेर न, टाइट न टाइट छ आम्मा।
कस्तो टाइट लगाएर आएको त?
बिचमै हेलमेट लगाउ न यता, हेलमेट
बिचमै होइन यार, तिमीलाई बिचमै राख्ने हो। खुट्टा दुखेको छ, खुट्टा दुखेको छ।
अगाडि बस्नु पर्दैन होइन, भयो होला हौ साथी। ल पछाडि बस्ने चाहिँ हेलमेट हो है, निक्ल न, सक्दिनँ नि, खुट्टा कस्तो भइरहेछ यार। ए फाइनल्ली भेट भयो यार केटाहरूसँग।
ओ 11मा पुगेको
12 हो ए 11 भनिदिरहेको। ओइ कता टेक्ने ठाउँ
ल म ढिलो कतिमा
ल ल। सो केटाहरू आयो फाइनली गाइस है। मलाई त रुन्नु न हाँस्नु भइरहेको थियो क्या, यिनीहरू आउँदैन होला भनेर। आजको टुर कता हो केटा हो? आजको टुर भेलेटारतिर हुनेछ। भन्न चाहिँ मन थिएन, लास्टमा भन्नु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन। अब के गर्नु, भन्नै मन लागिहाल्छ है तपाईँहरूलाई। चार्ज पनि फेरि यस्तो लो भएको छ कि ब्याट्री अब चार्जर गइरहेको छ। के छ त बरु? पल्लु कता गयो पल्लु? फाइनली हामी आइसक्यौँ।
पख ल, विशाल कति आउँछ?
अब विशाललाई पनि पर्खिनु पर्ने हुन्छ होइन। जुत्ता झिकिहाल न साथी, एउटा चप्पल भयो भने लाउँछु कि म।
चप्पल लिएर जाने बेल्ट
हेलमेट चाहिँ हावामा बोकेको तिनीहरूले नलाइकन चप्पल ल्याएर जाने यार भेलेटार।
चप्पल लिएर जाने।
जुत्ता खोल्छ यार, मलाई यस्तो दुखिरहेको छ कि खुट्टा चाहिँ ओभर टाइट छ क्या, जबरजस्ती लगाएको नि त मैले त नि। फ्यालिदिउँ क्या ए दाइ, मिस्टर डक्टर मार्टिन हौ। लास्टै खुट्टा यस्तो टाइट भएर क्या, खुट्टा बढ्यो नि त नि। हेर्नु त आमामामा यार, यसलाई कता घुइकाइदिउँ, फालिदिनु पऱ्यो। कता डस्टबिन कहाँ छ? उ त्यहाँ फालिदिनु पर्ला जस्तो छ हौ। थेट लास्टै बिजोग बनायो यार दाइ। होइन दाइ, होस् यहीँ होस्। सो फाइनली आइयो, यस्तो शीतल आमामा यस्तो गर्मी छ कि बाहिर यार। कता गयो विष्णु? विष्णु के त वासरुम कता छ? वासरुम टोक्सी हान्नु जानु पऱ्यो यार। ए भ्लग लिएरै जानु नि। सो एकछिनमा जान्छु होइन, हल्का पिसाब चाहिँ आइरहेछ मलाई होइन। खोइ विशालहरू कता छ, कलसल गर न हौ यार। अनि यो मुर्दुङलाई चाहिँ कतिखेर लिएको हो? कतिखेर आयो तिमी? अघि बोल्ने उनी हो, उसलाई लिनु जानुपर्ने भन्ने। ए म त अर्को उयो भाइ पो होला भनिरहेको थिएँ यार। यसो हेर्नु नि हो दाजुभाइहरू, बिजोग यार, चार्ज नभएर चार्ज गरेर भ्लग गर्नु परेछ यार। के खोज्यो तिमीहरूले?
अब प्रिटी होइन, प्रिटी।
नुहाउने? अब मेकअप सेकअप गर्ने खालको साथीहरू छ, के गर्नु है, यस्तै छ होइन। अझ कस्तो खुल्ला फिल भयो क्या, यसो चप्पल लगाइदिउँ होला हौ। लो के हो यो त नि, कता हौ, छिर्दैन क्या, यस्तो ठुलो खुट्टा छ कि केटाहरूको सानो सानो चप्पल धरी अट्दैन क्या मेरोमा। आज सो लास्टै खुसी लागिरहेछ क्या साथीभाइहरूसँग भेट्न पाउँदाखेरि चाहिँ। यिनीहरू छ नि हाम्रो ब्याक बेन्चरको साथीहरू क्या, हामी मतलब ब्याकमा चाहिँ बस्दैन थियौँ कहिले पनि, सेकेन्ड बेन्चमा बस्थ्यौँ कि त फर्स्टमा बस्थ्यौँ हामीहरू होइन। चारजना बस्थ्यौँ, विशाल यता भित्तामा बस्थ्यो, म साइडमा। के भन्छ जुत्ता
यो ठुलो हो कि सानो?
क्या यो चप्पल? चप्पल त मैसँग छ नि यो खालको, सानो हुन्छ होला हौ यो है।
मेरो फेरि साइजको हुँदैन तिमीलाई।
मार्टिन छैन, डक्टर मार्टिन झिक न हौ साथी, कस्तो यार तिमी पनि। ए फेरि पड्काइनु।
अनि के भन्दै थियो भने केटाहरू हाम्रो यस्तो दोस्ती क्या, ऊ एकजना फेरि यहाँ टाउको न ओइ राम्री त यसले त ओइ राम्री ओइ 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 राम्री ओइ नचिस थोरै रातो हुँदैन त्यो त, ओइ राम्री ओइ खोइ ए
ठुलो हुन्छ है तिमीलाई, टिलिक्क पारेर दामी हुन्छ।
आम्मामा गइ गुज्रेको छ त नि। अनि ठिक्क त ठिक्कै हुन्छ होला। खोइ ठिक्क होइन, यत्तिकै त हो नि लाउने नि।
दहीको सानो रहेछ नि त, कस्तो सानो किनेको कि पहिलाको
अनि तर दामी चाहिँ दामी हो, तर सानो साथीको मागेको नि हौ। ए म कहाँ जुत्ता किन्छु जस्तो लाग्छ त तिमीहरूलाई यार, गरिब छु यार म। ए आइफोन त सापट्टि लिएर आएको हो अरूको, गरिब छु यार म, अब लास्ट गरिब छु। आमा पताइदिइरहेको अनि साथी अस्ति भर्खर सपिङ गरेर लिएर आएको यस्तो सर्ट पेन्टहरू, तर जुत्तै किन्न बिर्सेछु क्या मैले है।
फोटो हेर्नु त पछाडि।
के हो लगाइदिनु न साथी, यस्तो के हो अनि सस्तो मस्तो लाउँछौ यहाँ हेर न यार आफ्नो है।
पैसा ल्याइदिनु
हल्का अलिकति रिच किट चाहिँ देखाउनु पर्छ है केटाहरूमा चाहिँ है। म्याकेटक्स फेरि पनि हामी ट्युबवेलबाट चाहिँ हामी आइफोन 11मा सरिसक्यौँ होइन। यी साथीले यता बोकेर खोइ ल्याउ त ट्युबवेल, मैले चलाउने ट्युबवेल चाहिँ यो हो होइन। मैले जस्ट भ्लग गर्ने चार्जै रहेछ बाटोमा फेरि योबाट भ्लग गर्थेँ होइन। अहिले चाहिँ तपाईँहरूको सामु 11बाट मैले चाहिँ जस्ट एउटा क्वालिटी चेक गर्नु पऱ्यो कि कस्तो छ 11 र 12 बिच केही डिफ्रेन्ट केही फरकहरू आउँछ भन्दाखेरि चाहिँ मलाई चाहिँ यो फोन अब जस्ट 11 चाहिँ यस्तो हेभी लाग्यो क्या, अब हुन्छ नि बोक्न पनि स्टेबल। यो पनि त्यति नराम्रो त छैन तपाईँहरूको सामु होइन, यसकोबाट पनि क्वालिटी चाहिँ यस्तो बवाल नै आउँछ होइन। र पनि एउटा त्यो आकाशहरूको भ्यू सिनहरू पनि दामी नै देखाउने रहेछ क्या, तर धेरै कलरफुल छ होइन। एडिट गर्दाखेरि चाहिँ 11बाट एडिटहरू पनि गर्नु पर्दैन होला, तर 12बाट चाहिँ हल्का एडिट गऱ्यो भने चाहिँ बवाल नै देखिन्छ क्या तपाईँहरूलाई। अब जस्तै हुन्छ नि 13को क्वालिटी दिन्छ क्या यसले भनौँ न होइन, 11 त 11 नै भइहाल्यो होइन। सो त्यही हो है। अहिले चाहिँ हामी घरबाट निक्लिसक्यौँ होइन। अहिले चाहिँ हामी यता तलतिर लागिरहेको छौँ। केटा चाहिँ अब यता विशाललाई खोज्नु जाने भन्दैछ क्या यहाँ पापु, नजाउन यार पाट, तिमी पनि हराउँछौ भनेर भनेको, खोइ मान्दैन। अब दुईजना मात्रै हाम्रोमा गएर चाहिँ हामीले चाहिँ यसो पावर ब्याङ्क लिनुपर्ने चाहिँ, किनकि भरे हामीलाई चार्जको चाहिँ धेरै नै आवश्यकता पर्छ होइन। तलतिर यता साइड लागौँ न त साथी, साइड लागौँ। यहीँसम्मको यात्रा हो।
लागौँ न त।
उत्र उत्र उत्र
अमरलाई हिँडाउन होला, मोटो भइसक्यो त्यो त। यसलाई सर्ट ठिक ल विशाललाई लिएर आउँछु म।
लु छिटो ओ पाट छिटै आऊ है तिमी ल। विशाललाई लिएर आयो थपक्क आउने फेरि दुईजना। चस्मा छ भने चस्मा पनि ल्याउ ल। ल मेरो दोस्त लागौँ तिमीलाई आज फर्स्ट टाइम हाम्रो घर गएको छैन होला है तिमी, कि गएको छौ?
गएको होला।
गएको छौ? यसो त्यो गीत स्टप गर नि त, के बजाइरहेछौ तिमीले?
छैन, म छैन छैन छैन।
अनि सो के भन्न चाहन्छौ यहाँ हाम्रो युट्युब फ्यामिली जस्तै हाम्रो पञ्चकन्या फ्यामिलीहरूलाई नि यसो भनिदेऊ न त।
अब के भन्नु, खै भन्नु त के सबै हराइसक्यो होइन। अब
के गर्नु अब मान्छेहरू मायामा परेपछि धेरै पागल हुँदो रहेछ है।
माया सायाको कुरा त छोडिदेऊ है, अब त्यो सकियो अब त्यो।
ए होइन यस्तो हो साथी होइन, जसले चाहिँ तिमीलाई मनबाट माया गर्छ नि त्यो मान्छेले चाहिँ तिमीलाई कहिले पनि छोड्दैन क्या, त्यो मलाई चाहिँ त्यो लाग्छ होइन।
हो
जस्तो अब उसले अरू हेर्नु भनेको त्यो नेचुरल फाल्टै कुरा, तर तिमीले उसलाई हेरिरहेको छौ, उसले अर्को हेर्नु भने चाहिँ त्यो तिम्रो सोच गलत भयो क्या। म चाहिँ डाइरेक्टली त्यही भन्छु होइन।
हजुर हजुर
जस्तै केटी मान्छेहरूले अब केटा मान्छेहरूको माया बुझ्दैन, त्यो तपाईँहरूले भन्नु त प्रायः कति मान्छेहरू त्यस्तो हुन्छ, तर छोरा मान्छे भनेपछि केटी मान्छेलाई चाहिँ 100% नै माया गरिरहेको हुन्छ होइन। तर केटीहरूले चाहिँ मतलब हुन्छ नि 70% चाहिँ फ्यामिली भनेर यताउति बाहना बनाइरहेको हुन्छ होइन, तर 30% जस्तो दिएको हुन्छ, तर आफूलाई फिल गराउँदैन क्या, जस्तो त्यसले माया नै गरेछ भन्ने कुराहरू त फिल गराउँदैन। जस्तो केटाहरूले चाहिँ मनैबाट अब उसलाई केही अर्जेन्ट छ होइन, म यहाँ छु मलाई लिन आउन भन्दाखेरि नि उसको सिचुएसन चाहिँ जस्तो भयो भने ऊ झट्टै भेट्न आउँछ क्या। तर गर्ल्सहरू त्यो टाइपको छैन क्या। अब जस्तै मलाई यस्तो भइरहेछ, जस्तै साथीभाइमा एउटा कुरा गरौँ न होइन, जस्तै उसको होइन मेरै कुरा गरौँ, जस्तो बाई चान्स मेरो चाहिँ एक्सिडेन्ट भयो अरे बाटोमा होइन, अनि जस्ट मैले चाहिँ साथीलाई भन्दा नि अगाडि मैले गर्लफ्रेन्डलाई कल गरेर मेरो यस्तो भयो यहाँ आउन भन्दाखेरि अह हुँदैन मेरो फ्यामिलीले कराउँछ यहाँ यस्तो यताउति तिमी म्यानेज गर न भन्छ होला फिक्स नै होइन छोरी मान्छेले।
हजुर हजुर
तर छोरा मान्छेको मनमा साथीभाइहरूको मनमा यो हुँदैन कि अब मलाई यो भयो यहाँ आइज भन्दाखेरि अह मलाई भ्याउँदिनँ म यहाँ जानु, त्यो कहिले पनि हुँदैन क्या। साथी भनेको चाहिँ एउटा म मनबाटै भनिरहेको छु होइन तपाईँहरूको सामु, यस्तो हुन्छ कि अब जुन अवस्थामा भयो भने ट्याक्कै ठ्याक्कै आइरहेको हुन्छ क्या। मलाई अलिकति फिल के भयो भने चाहिँ अघि मैले खुट्टा दुखेर यस्तो भएको थिएँ, म सानो कुरामा पनि साथीहरू क्या अब भन्ने टाइममा ठ्याक्कै आइन्छ क्या। मलाई एक मिनट पनि मैले कल गरेको थिइनँ र केटाहरू आयो, मलाई खुसी लाग्यो होइन। त्यही भन्न चाहन्छु जस्तो तपाईँहरूले पनि बुझिदिनु होला त्यस्तो कुराहरू होइन। छोरा मान्छे यस्तोसम्म डिपमा जान्छ कि माया भन्ने चिजमा चाहिँ।
अनि माया साया कुरा छोडिदिनु यार, मलाई आज मेरो बर्थडे हो यार।
जस्तो कि तिमी गएको छौ होइन साथी, तिमी गएको छौ।
होइन त्यस्तो होइन, अब हुन्छ होइन, ऊ अर्कैसँग खुसी छ भने पनि फोटोहरू वालपेपरमा राखि नै रहेको हुन्छ हाम्रो साथीले। है त्यही भन्न चाहन्छु। हाम्रो घर जाँदैछु मैले चाहिँ होइन, पावर ब्याङ्क लिनु भनेर। अनि यसो साथीहरूलाई नि हाम्रो गाउँ घरहरू के कस्तो छ देखाइदिउँ भनेर क्या।
अझै तल
अब आज खोइ कहाँ जाने भनेर हामीले प्लान फिक्स गरेको होइन, अस्तिदेखि नै गरेको थियौँ गर्न चाहिँ। अनि पापु पनि गएको छ विशाललाई लिनु, विशाल खोइ कता गएको छ होइन। अनि अब कति बज्छ थाहा नै हुँदैन है। सो त्यही हो। अनि यसो भरेतिर भेटौँ न है त हामी। सो अहिले चाहिँ विष्णु र पापु चाहिँ हराएको अवस्था होइन। अनि हामी चाहिँ अहिलेदेखि दादाले दुई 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 खोजेको होइन कि होइन। अनि पापु चाहिँ अब विष्णु चाहिँ थियो हामीसँग होइन। अनि त्यो ऊ चाहिँ अब के अरे विशाललाई खोज्न जान्छु भन्दा पब्लिक स्कुलतिर कि कता
पब्लिक स्कुल गएको दुईजनै हराए। अब
दुईजना हराइरहेछ होइन। अनि हामी चाहिँ अब के अरे उनीहरूकोमा यहाँ अब कलसल गर्छौँ होला। विष्णु पनि कता गयो, अझै विशाल त कता गयो नै गयो होइन। दुईजना खोज्नु गएको छ, नभए चाहिँ तिनजना भयो भने लाग्दिउँ चाहिँ भन्दा हामीले प्लानिङ सिफ्ट गरिसकेको थियौँ होइन। धन्न यो मान्छे चाहिँ मसँग छ, नभए चाहिँ यो मान्छेलाई पनि लिएर गएको भए चाहिँ म चाहिँ एक्लै विरक्त नै हुन्थ्यो होला क्या। अनि अब तिनजना किन जानु र बाइकमा भन्दा हामीले पनि ल नि त पुगेर अब यसो तिम्रो पनि भेट्नु छ होला कोहीलाई भनेर भन्यौँ हामीले होइन। अनि दुईजना गएको छ।
खुसी हुँदै जाँदै थियो होइन, खुसी हुँदै जाँदै थियो।
अब भेलेटार कहिले जान्छ के थाहा होइन हामीलाई। ए भेलेटार अब कहिले जाने कति बजे, अब 2 बजिसक्यो होला अहिले, समथिङ 2:30 जस्तो चाहिँ भयो होला। अघि हामी मासतिरबाट झर्दाखेरि 2 बजी थियो होइन, 2:30 जस्तो भइसक्यो।
भयो
अब यता हामी चिटिक्क परेर आइसक्यौँ, केटाहरू छैन हो। अनि आज चाहिँ बबाल नै हामी वेल रमाइलो गर्नु पऱ्यो भनेर अब हामी धेरै पछि अब जस्तै एक दुई वर्ष भयो होला नि त, दुई त होइन एक वर्ष भनौँ न होइन।
भयो त्यति त एक वर्ष भयो।
अनि पहिलेतिर हामी चाहिँ क्लासतिर पढ्दाखेरि चाहिँ फर्स्ट र सेकेन्ड बेन्च चाहिँ हाम्रो कब्जा हुन्थ्यो क्या। त्यो बेला चाहिँ हामी चाहिँ अब जस्तै ऊ छेउमा बस्थ्यो, अनि त्यहाँदेखि विष्णु हामी विशाल तिनजना चाहिँ अब अलिकति त्यो सर म्यामहरूको छेउमा चाहिँ डर लाग्ने भयो हो भाइ। डर लाग्ने कारणले चाहिँ हामीले हजुर घुम्नु गएको बोल्नै दिएन भाइहरूले। अनि त्यो भएको कारणले चाहिँ हामी चाहिँ जहिले भित्तामा कि त बिचमा बस्न खोज्थ्यौँ क्या, किनकि अब स्केलले अब म्यामहरूले हान्दाखेरि चाहिँ दुख्दैन भनेर, किनकि हामीले होमवर्कहरू केही गरेको हुँदैन। उसले चाहिँ कन्फिडेन्सको साथ उसले गरे पनि नगरे पनि उता अब हाम्रो लैलैमा उसले त मलाई हामीलाई बिगारिहाल्यो हामी सोझोलाई। अनि त्यहाँदेखि ए त्यस्तो त्यस्तो कस्तो रमाइलो मेमोरिजहरू थियो क्या हाम्रो। मैले भ्लग पनि गरेको थिएँ स्कुलमा है। सो फाइनली गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि अहिले चाहिँ हामीले वेट गरेको घडी त छैन र पनि विशाल साथीलाई यस्तो वेट गरेको होइन, साथी आउँदैछु भन्दा चाहिँ कहाँ छ साथी चाहिँ कता गयो भन्दा चाहिँ सो फाइनली साथी आइसक्यो।
ह्याप्पी बर्थडे साथी।
Thank you so much. Oh my के हो यो, ए टु जेड छ त गेटअप त नि हो।
अम्पो हामी दोस्तहरू जहिले एउटै हुनु पर्यो नि त।
अरे वा होइन, मैले चाहिँ सोचेको थिइनँ साथी र मेरो चाहिँ सेम मिल्थ्यो भनेर। म फुकालिदिउँ अर्कै लाउँछु ल साथी म बरु।
होइन यार साथी, सेम सेम हुनु पर्यो नि त।
ए ल यत्तिको चाहिँ हुनु पऱ्यो साथी र मेरो चाहिँ, किन गेटअप चाहिँ सेम मिल्यो क्या अब हुन्छ नि।
होइन हामी पहिल्यैदेखिको हामी बेस्ट फ्रेन्ड भएर पनि होला होइन, चोइस पनि सबै कुरा मिल्छ क्या हाम्रो।
ऐनामा हेरे जस्तो फिल भयो तर होइन मेरो कुरा सुन न, ऐनामा हेरे जस्तो फिल भयो तर ज्याङ्गो रहेछौ क्या तिमी।
ए हो
सो यस्तै छ दाजुभाइहरू, हामी आइसक्यौँ। यता क्यामेराम्यान भाइलाई पनि देखाइदिइहाल्नु पर्ने हुन्छ होइन, चट्ट लगाएर।
बनियान चट्टीमा
यता अर्को हिरो फेरि फाल्टो ओइ मार्टिन ओइ
यसलाई अगाडि भन्दा
ल यो राखिदिउँ ल भाइ।
आमामा यत्रो खुसी भएको यार केटाहरू। फाइनली यार हामी चारजना त हामी हाम्रो महिना होइन एक वर्षै भयो हाम्रो स्कुलबाट चाहिँ हामी होइन ग्रुप नभेटाएको चाहिँ।
हामी कति वर्ष कति महिना भेटाएको हामी? होइन अस्ति भेटाएको होइन उयसमा।
अँ साँच्ची है त, कलेजमा एक महिना भयो जस्तो हामी भेटेको है, एक महिना चाहिँ भयो होइन।
ए साथीले अब चाहिँ राम्रो देख्यो क्या।
हामी कस्तो खायो त तर
जुत्ता खुट्टा खायो जाने के को अन्त के को लाग्दैन ल, पावर ब्याङ्क स्पिकर सबै बोक केटाहरू।
लाग्दैन
अब हामी चाहिँ ल आज स्पेसली मेरो बर्थडे हुनु कारणले चाहिँ केटाहरूलाई चाहिँ मैले अगाडि नै प्लान गरिरहेको थिएँ होइन। तर यो सर्ट यो जुन पनि लुगा हाम्रो गेटअप छ नि त्यो चाहिँ हाम्रो प्लान थिएन है, कसम मलाई होइन केटा हो।
हजुर
हाम्रो यो गेटअपको बारेमा चाहिँ हाम्रो प्लान थिएन नि त होइन।
हजुर हामी कहाँ थिएन नि,
ओ सलिम दोस्त सेम सेम भयो कि म कालो सर्ट लाउँछु नि त ल
हौ अँ होइन केही छैन, ठिक छ। यो ज्याकेट लगाउ न नि अन्त
के भयो त ल।
ल होइन फाल्टै हुन्न त नि, एक्स्ट्रा एक्स्ट्रा अब पापेको छ त
हो कालो सर्ट छ ल यार साथी। त्यसो भए मलाई त्यही त होइन, एउटै ड्रेसअपमा चाहिँ अलिकति गाह्रो
फुल टु ब्ल्याक भएर चल्दैन।
क्यामेरा क्यामेरा
हुन्छ। क्यामेरा छ यार, गोजी हेर न टम्म भइरहेछ क्यामेरा।
के छ मेरो यहाँ?
ल केटाहरू सबै अब सामानहरू केही नभुल होइन, पावर ब्याङ्कहरू बोकेको छ हामीले, चार्जरहरू स्पिकरहरू सबै बोकेको छ। अब हामीले चाहिँ के बोक्नु बाँकी छ भने चाहिँ हाम्रो के बोक्नु बाँकी छ हामीले? ए यो बोक्नु बाँकी, बटुवामा देखाइदिउँ के हो केटाहरूलाई यार, खाली छ यार बटुवा, केही छैन यार, खाली यार।
यो बोक्नु लागि जाने हो दिने मेरो त खाली छ।
बाघ भयो नि लुकी चाहिँ रहेछ है केटा हो। ल सो अब यहाँदेखि हामी रेडी सेडी भएर ठिक ठिक परेर होइन चारजना टक्क लगाएर लाग्नेछौँ है। फाइनल्ली यता चाहिँ हामी टक्कसँगले निक्लिसक्यौँ होइन। चट्ट केटाहरू यता छ। पाप फ्लेभर दिनु गएको तिमी साथी, कुन फ्लेभर?
तिमी पनि मिन्ट हौ।
आज फ्लेभर बजाइदिने। यसो छ है बाटो। अहिले रेलवे चोकतिर हामी टक्कसँगले टेम्पो उतारेर आएको छौँ दोकानतिर होइन। केटाहरूले चाहिँ हुक्का खाने भनेर चाहिँ यहाँ फ्लेभर लिनु भनेर आइरहेछौँ हामी।
तिनवटा आऊ न माथि, अब अरू
ल आन्टी एउटा फ्लेभर दिनु न, कुन फ्लेभर लाने?
त्यो मिन्टको दिन, मिन्टको अनि एउटा कोइला अनि दुइटा स्टिल।
ल यार साथी, साथी ए एटिएम कार्ड
अनि हेर्दैन यार, पर्छ भने फ्लेभर चाहिँ छ, फ्लेभर चाहिँ
कोइला छैन अरे। ए हुन्छ,
मिन्टको छैन,
डबल एप्पल कस्तो हुन्छ हौ?
कोइला र स्टिल सक्छ।
ए यस्तो हुन्छ है मिन्ट फ्लेभर साथी हो, हुक्काको लागि।
कस्तो छ, के छ त्यो
ए त्यता छैन हौ बटुवा, यता हौ, क्रोकोडाइल हो क्या।
ब्ल्याक पर्स
ए साथी पस पल्टाउँदै रहेछ हौ। ए
ट्रिपल छ त यार।
पस अफ हुँदैछ हौ हाम्रो केटाहरू बिच है। अब विशाल र हाम्रो अर्को के अरे के पो हाम्रो पुड्केको नाम, बौनाको नाम अमर।
नम्बर हौ।
विशाल र अमरको पनि देखाउनु पर्ने हुन्छ हामीले होइन।
फ्लेभर बोके
यहीँ छ नि हौ फ्लेभर, फ्लेभर साथी लौ हाल गोजीमा।
उसको मुखमा हाल्नु न।
के हो तेरो भाइ, के डरफड? को भाइ यो?
ठिक छ, अहिले आएर हेपेको होइन।
को हो यो? के को डरफड? के को हो भाइ त?
को बाइक
को निक्ली ओइ जा निक्ली, को चिन्दिनँ नि त।
बोक न।
ओ यो उता राख न, यो
ए हो ओइ ढोका त खुल्लै थियो त यार। कोइला
कोइला र उयो
ब्यागमा
ओइ बोक न त्यो ब्यागमा।
अब यहाँ
ब्यागमा त्यही त
माथि रोक्दैन काका, यहाँ रस
यो मान्छे कस्तो अगाडि बसेको यार, यहीँ चेपेर खादिएर बस्नुपर्छ नि त हौ अन्त।
घर राम्रो हुन्छ क्या यहाँ बस्नुलाई।
हो ओके,
उयो माथि रोस्ने। ए अम्मा जाला कोइला लिएर आइज।
कोइला लिएर आऊ तिमी बाबु, जाऊ
स्टिल पेपर पनि होला हौ एउटा किलेको
ल्याउँछ नि।
लेवा न लेवा, सबै के के छैन सबै लेवा।
जाला अमर जा त।
अमर भाइ यो फ्लेभरको लागि कोइला दिनु भन्नु ल।
अमर जा त। 80को है,
80को फ्लेभर चाहिँ हालेन।
यो होइन लिएरै जाउ न फ्लेभर पनि।
कतिको ले न देखाइदिउँ न, यो खालको अरे नि त कि
80को कोइला अनि
कोइला मात्रै
कोइला र स्टिल पेपर।
ल भ्लग गर्दै जाऊ।
80को कोइला अनि 20को स्टिल पेपर।
उयो त बाउ लाउँछ नि फेरि अहिले।
दोकानमा आइज ल।
ओ यता आइहाल्यो पनि भनिदेऊ न। ए कुदो केटा कुदो। कहाँबाट झिक्यौ तिमीले बटुवा? बटुवामा हाल न, खोइ हाल हाल बटुवामा। यार साथी दुधो परेछ यार, डोनेट त के हो नि यस्तो।
कहाँ नि कहाँ साथी टपाटप गर्ने भन्दैमा अनि कहाँ पैसा लाने त्यसले हान्दैन।
हाल न साथी म भ्लग। त्यही त यार टपाटप ए च्यात्तिको टेप सेप टालेको छ त यार पैसा त नि। बटुवा झरो यार।
अहिले नै त हौ
ए केटोले त बाघ साटेछ नि त नि, छैन त। ओ साथी बाघ साटिदिएको हालिदेऊ न अब बटुवैतिर। खोइ आएन त्यो अर्को।
घर गयो क्या कोइला बोकेर।
ओइ पैसा लिएर अन न
म त सेकमा बोल्छु यो कोइलालाई।
घरको यस्तो छ यार मुला। सेकुवा पोल्छु घर गएर भनेर कोइला बोकेर। खै हट त लिएर आउँछु त्यसलाई म।
ल्याउँदैछ ल्याउँदैछ।
ल्याउँदैछ आउँदैछ। ओइ छिटो आइज ओइ भाइ, ओइ कुद्न, ओइ अमर, ओइ अमर ए, ओइ छिटो कुद, छिटो छिटो छिटो।
साथी बेलको गाडी
हौ ओहो यार बिहेको गाडी आम्मा बबाल यार कति चिटिक्कको। आज मेरो बर्थडेको दिन चाहिँ मेरो एक्सको बिहे अरे क्या, कस्तो हुन्छ?
त्यस्तै धेरै पनि नसोचिरहेको, पछि त्यस्तै हुनु नि हुनसक्छ, पछि फ्युचरमा त्यस्तै नै हुनसक्छ।
किन हौ? कोइला? कोइला भेट्यौ?
भेट्यो यार।
खोइ सेकुवा पोल्ने कोइला नि यो।
हो
लु यता लु यता लु।
ऊ त थियो यार, आम्मामा
आम्मा कति पऱ्यो?
खोज्दा खोज्दा थियो अब 200 नै हो आम्मामा।
वाटरप्रुफ हो 200।
200।
अरे यार बटुवा केटाहरूले खाली बनाइदियो यार आजको दिनमा मेरो। गाह्रो छ दाजुभाइहरू है। फाइनली हामी टक्कसँगले रेलवे आइपुगिसक्यौँ। अनि रेलवेको वातावरणहरू तपाईँहरू यसो सिचुएसनहरू यस्तो छ देखिराख्नु भएको होला होइन।
अनि अब आजको टुर चाहिँ हाम्रो चाहिँ बवाल हुनेछ होइन। फाइनल्ली हाम्रो भरिया छ, फाइनली हामीले भेटिसक्यौँ है।
ब्याग बोकेको भए
केटाहरू अगाडि अगाडि गइरहेछ क्या, आज प्रायः बस भेटिँदैन नि त, त्यही भएर है। बेलेटार जाने बस खोज्दैछ केटाहरू, निहुरी निहुरी हेर्दैछ। यही हो, थाहा छैन। बस चाहिँ एउटा देखिन् तर कहाँ जाने बस हो त थाहा भएन क्या हामीलाई। यस्तो छ है, टेम्पो त सिधै आयो त हौ अनि अगाडि नै। साथी एक्साइटेड छौ नि कि कस्तो के फिल भइरहेछ आज?
एकदम रमाइलो भइरहेछ यार।
मलाई यो उसलाई होइन, अब सबैले हामीले यो झोला बोकाएर होला, ज्यान पनि अलिक लुते लुते छ नि त,
खुसी लाग्यो? हजुर
त्यही भएर एउटा मान्छे चाहिँ
त्यही भएर अलिकति यहाँ साह्रो परिरहेको छ।
होइन, अहिले फ्रुटीहरू किनिदिन्छौँ नि हामी है, फ्रुटीहरू किनिदिन्छौँ हामी।
ए हुन्छ हुन्छ ल
तिमी टेन्सन नमान्नु है, दुःख नमान्नु, हामी अहिले फ्रुटीहरू तिमीलाई जुसहरू किनिदिन्छौँ।
ए हुन्छ हुन्छ फुटी किनिदिने
उयो कोक खाने होइन हौ?
फुटी किनिदिने ल ल ल होइन म फुटी नै खाने, अँ फुटी नै खाने, अँ फुटी नै
कोक खान्छौ? फ्रुटी खाने? ल यार फ्रुटी नै खुवाउँछु है।
ठाउँै छैन छिर न।
खोइ कहाँ यही अरे ओइ बाटो चाहिँ जाने बसै हो। छिर्दिउँ छिर्दिउँ, ठाउँ छैन, उभिएर भयो नि जाने नि अब।
ठाउँ
लास्ट बस हो नि यो त। ओइ के गर्ने
म त चक्कामा भयो नि जाने, लास्ट बस हो भने त म त चक्कामै पछाडि भयो जाने।
ओ पार्टनर, केमा भयो भने जाने? अनि छिर्दिउँ न लु। ओ खले दाइ के हो, कता जाने हो यो? कता हो, कता भेलेटार?
खली दाइ हामीलाई लाने नलाने हौ,
दाजु भित्र खाली छ? अम्बो यार
छिरो छिरो न त म गाइड
के हो यार, यस्तो हेर्नु नि, यस्तो सुनसान छ रोड होइन। यहाँ चाहिँ पहिलेतिर अब कपडाहरू बेच्नुहुन्थ्यो क्या होइन, यहाँ खाली भएपछि सायद हुन्छ होला त्यस्तो। खाजा खानाहरू यहाँ लस्करै हुन्थ्यो क्या पहिलेतिर, अहिले हुँदैन।
होइन, अब राख्ने बेला हुन आँटेको।
4 बजीदेखि उता
ए भरियाज्यू हाम्रो है। ए ह्यान्डसेक गरौँ भनेको हातै खाली रहेन।
अब हात कहाँ मिलाउनु
अनि ठिक छ साथी होइन।
होइन, राखेर भए नि मिलाउँछु नि।
ल यार हुक्का त फुट्ला नि फेरि त्यहाँ
ल यार
भेनमा जाने।
हल्का डोजहरू बरु 120 सम्म पुऱ्याइदियो भने किन नि बसेर जाउँ न।
खोइ भन नि त, कुरा गरौँ न, नभए जाउँ न त बसमै भयो नि। ए झुन्डेर भयो नि लाग्दिनु पर्छ त यार।
ए ढोकै बाहिर आइसक्यो मान्छे।
माथि चढ्नु दिँदैन। खोइ
दिँदैन हौ, ऱ्याक गर्छ हौ, उयो 0 पोइन्टमै ऱ्याक गर्छ।
के गर्ने त?
छिर्ने ठाउँै छैन अब।
उहाँ
ए नि ल ल कता हिँड्ने केटा हो? बिच सफारीमा जाउँ न त नभए।
सफारी त कहाँ ढिलो पुऱ्याइहाल्छ नि फेरि, अलिकति छिटो छिटोमै जानु पऱ्यो।
अनि केमा जानु त नि? कहाँ हिँड्ने केटा हो तिमीहरू चाहिँ? कहाँ हिँड्ने केटाहरू? रोडमा पुरै हो गाडी।
भरे फेरि केपसिसी यहाँ बसेर काट्नु पर्ने क्या गाडीमा
ए यस्तो उयोतिर पनि भेनतिर पनि लगिदिन्छ,
लगिदिँदैन जस्तो लाग्छ मलाई
अनि छप्प पाहाडको जस्तै डोलिन्छ होला त नि।
चाहिँ। त्यही त एकजनाकै 1500 हानेर
है ल केटाहरूले चाहिँ बसमा माया टाटा मारिदियो अरे, अब भेनमा जाने भन्दैछ है त। दाइ हामी ओ केटाहरू कहाँसम्म हो हामी?
300 रुपियाँ गोटा अरे त।
200 रुपियाँ गोटा।
300।
चारजना। मेरो बर्थडे हो क्या दाइ आज स्पेसल्ली।
250 लाउने।
295
त्यो त 300 बराबर भयो नि।
एकजनाको
साथी
जाऊ जाऊ भाइ जाऊ।
हजुर दाइ आज बर्थडे भएर हामीले थोरै कम पैसा बोकेर आएको छौँ कि।
200 रुपियाँले अरूलाई चाहिँ नभन।
के गर्ने केटा हो? यता मुन्डी हल्लिसक्यो।
बरु टेम्पूमै जानु फाइदा हुन्छ त्यहाँबाट।
अँ टेम्पोमै जानुपर्छ होला। भेलेटार जाने भन्दा केटाहरू यार प्लान
त्यो बसमा छिरिन्छ,
प्याक गर्न जाउँ न त, ऊ आउँदैछ त। के गर्ने
त्यो बसमा जाउँ न त भाइ।
केटा? बस खोइ त छैन त, बसमै जाने भयौँ है हामी चाहिँ अहिले चाहिँ होइन। अब ओभर रिस्किट भइरहेको थियो केटाहरू अघि। आमामा खाँदा खाँदा त नि। चढ साथी चढ।
पछाडि चढ है भाइ, पछाडि चढ
पछाडि जाऊ, पछाडि पछाडि।
गाँड हान्ने रहेछ त।
यतै हो हाम्रो प्लेस। छिर न हौ केटा हो।
छिर न मेरो।
के छ हौ मुनि?
योभन्दा चाहिँ कति उता जानु भयो त
छिर न उतै बस्ने ठाउँहरू अघि केटाहरूलाई चढौँ न भनेको मान्दैन यार।
छैन हौ।
के भन्नु छ?
मलाई केही भन्नु छैन यार, गर्मी भइरहेछ।
कहीँ यस्तो छ अहिले समस्या भइरहेछ हामीलाई होइन।
यहाँ प्याक छ होइन, कोरोना भएको जसरी बस्नु परिरहेको होइन।
के प्याक छ? अनि हालत यस्तो छ हेर्नु नि गाइज है, त्यसरी बसेर हेर्न जानु परिरहेछ। आज बर्थडेको दिन भएको कारण पनि हो होइन।
के भने यहाँ म सर्भिस गर्दैछु काखमा राखिवरी होइन, बर्थडे सर्भिस बुझ न सर्भिस
सर्भिस चाहिँ कस्तो सर्भिस हौ? ए भएन यार, यो पार्ट क्यान्सल गरिदिनु। के
100 रुपियाँ ल्याउन।
घाँटी त गयो त।
यति नै हो हामीसँग भएको अङ्कल। कस्तो चिसो यार आम्मा।
मलाई पनि भ्लगमा हाल्छु अरे
ल अङ्कल भ्लगमा आउनुभयो तपाईँ पनि। कहाँ हिँडेको कवीर सिंह? कता जाने साथी अब?
साथी। अब ओ यसले ज्याकेट ल्याएको त
ए
ज्याकेट लगाएको
अँ के हेरेको 100 रुपियाँ देऊ न माग्दैछ त त्यहाँ।
मलाई जाडो हुन्छ आज।
पानी पिउने?
यहाँ त ओभर चिसो हुन्छ त।
अन्त कस्तो चिसो भएको है,
आएको छु यार म नि एकचोटि यार।
ओइ हामी यताबाट आएको कि यताबाट हौ?
यताबाट हो हामी जाने।
बस देख्दैन त्यो एकछिन उफ्रेको सातोको त्यो त।
कस्तो एसीको हावा जस्तो फिल भइरहेछ हौ आम्मा, कस्तो चिसो यार।
त्यही त।
यस्तो छ अहिलेको नजरहरू केटाहरू। ओ विशाल सुत्ने होइन सुत न।
तर यहाँको मौसम त ओभर दामी हुन्छ यार,
होइन म जिउ तन्काउँदैछु यार साथी, तन्काउँछु।
ए त्यही त भनेको त मुला आम्मा।
हुस्सु ओभर लाग्छ हौ।
के उता जाने साथी?
कता
के रे त्यो उयो लुक्वा कि के अरे यता माथि जाने?
खोइ कहीँ म थाहा नै छैन, ठाउँ चाहिँ नामै छैन ठाउँ। अब थाहा भएको भए म झट्ट झट्ट लगिदिन्थेँ होला केटाहरूलाई होइन।
यसलाई फेरि खोलामा बगाएर कन्याममा खोज्नु जान्छ नि फेरि।
कन्यामदेखि तलै हो
होइन कन्याम त यताबाट जान्छ नि होइन।
खोइ। अब चाहिँ एउटा फेरि लाउरे विदेशबाट झरे जस्तो भइरहेको छ।
100 रुपियाँ चाहिँ दिन विदेशबाट।
लाग्दिउँ न अब चाहिँ थपक्क लु।
ओइ लाग्दैन ल उता।
अहिले बुढो किचकिच गर्नु थाल्छ।
यताबाट जाउँ न, जो मान्छे
कताबाट कता जाने हो? ए होइन हामी होटेल क्युआर गर्नु जाने होइन होटेलमा। ओइ भ्यू टावर उयो होइन अनि केटा हो? ओइ हो त नि साथी, भ्यू टावर होइन परको ऊ।
अँ यार साथी जाउँ त अलिक पुगेर आउनु।
अनि
ओइ त्यहाँनिर जाउँ न त्यो भ्यू टावरमा।
लाग्दिउँ केटा हो, लाग्दिउँ लाग्दिउँ लाग्दिउँ।
त्यहाँ जाउँ न।
ए व्यवस्था गरौँ न हौ,
ओइ त्यहाँ 500 लाग्छ। होइन
होइन हेर्नु त लाग्दैन होला नि त।
खानेको व्यवस्था
ओ खानपिन आउनु भएको छैन, खानपिन अहिले खाम्दा नि हल्लुन्छ यार मुला।
भोक लागिसक्यो।
आउनु भएको छैन साथीलाई खानपिन चाहिँ एकदमै चाहियो है।
चाहियो नि यार।
ओए कस्तो दामी देखेको यार यहाँदेखि त नि।
उहाँ पर चाहिँ हेर न झन् कस्तो दामी मन्दिर जस्तो उहाँ पर हेर।
खोइ ऊ पर कता खोइ ऊ त्यो के हो साथी त्यो परको?
त्यहाँ होइन हौ, यहाँबाट हेर न ऊ त्यहाँ हो। त्यो ऊ यहाँ। अँ
यहाँ त केटा हो खाना खाँदा त महँगो छ, पानी धरी 50 रुपियाँ गोटा पर्छ होइन।
भात त्यही घर जस्तो भयो। हामी धेरै बोलेर त्यो बुढो साईको खाएको क्या, त्यो बुढो साईको 50 रुपियाँ धेरै भयो, तिमीले 200 रुपियाँ दिएको।
हो यार बुढो साईको
350 दिनुपर्छ क्या।
होइन, यस्तो 50 रुपियाँ गोटा हो नि त, त्यही भएर अनि 200 रुपियाँ दिएको। कस्तो दामी देखेको यार डाँडा आम्मामा यार। यसको के हो के ए गरेर ओ विशाल यत्रो पुड्केछ
अनि म अनि घटिरहेछु नि त।
आम्मा।
ल तिमीहरू जाँदै गर कि हामी यता पिसाले जान्छौँ दुईजना।
ओ त्यहाँ हामीलाई मुताएको छैन नि
हामी दुईजना जाँदै गर्छौँ
अघि हाम्रो सल्लाह भइसक्यो हो।
हो र। के सल्लाह हो केटाहरू, ती तिनजना बिच चाहिँ यार यस्तो मलाई नभनी नभनी सरप्राइज हो क्या हो, म फेरि अहिले नै थाहा पाइदिइहाल्छु नि।
के सल्लाह होइन हौ, त्यो सरप्राइज के दिनु हौ हामी गरिबहरूलाई।
अनि
मामालाई गएर एक झापड हान्नुपर्छ, सरप्राइज भइहाल्छ नि, के दिइहाल्छ नि उहाँ।
मामा मामा न भन्छ के भयो तिमीहरू घन्टा केटा हो। तिमीलाई सरप्राइज हावा हेर, यो हावाको कसम, यो बादलको कसम, यो आकाशको कसम, कसम बबाल मजा आइरहेछ। के प्लान केटाहरूको फाल्टै हो कि केटा हो तिमीहरू?
टिकट लाग्दैन त्यहाँ
त्यो
पानी लिएर आऊ ल यता, मुस्ताङको पानीहरू लिएर आऊ, स्याउहरू लिएर आऊ।
ल ल ल
कहाँ जानु हामी दुईजना पार्टनर पार्टनर छुट्टिसकेपछि यस्तै हो केटा।
ओइ ओइ विशाल, हामी चाहिँ कहाँ जानु?
ओ केटा हो जहाँ जान्छ मेमोरी कपी भ्लग चाहिँ हुनु पर्यो है त्यहाँ, भ्लग फिक्स। ओइ साथी भ्लग हान ल,
टावर त्यो माथि डाँडामा हुन्छु।
अँ भ्लग गर ल, क्लिप हाल्छु क्या म
डाँडामा
डाँडामा। ओइ पानी पर्नु आँटे यस्तो छ त नि त, के हो यस्तो हो?
अँ जहिले यस्तै हुन्छ हौ, गर हुन्छ क्या। अस्ति हामी दिउँसो आउँदा चाहिँ आमामा हुस्सुले नदेखेको क्या, हुस्सु लाग्ने।
छु बाटोमा यस्तै छ यार साथी, के गर्नु यार, आमा लास्टै फ्रस्ट्रेट यार यस्तो
खै यो भेटिदिउँ, ब्याग भेटिदिउँ न त हामी। भ्यू टावर भन्छ, हामी अर्कोपट्टि चाहिँ आएछौँ क्या।
हो। यो चाहिँ कुन साइड हो त अनि?
हामी चाहिँ उतापट्टि गएको, यो दाहिने साइडको छ त्यो अस्ति हामी गएको।
ए तिमीहरू उतापट्टिबाट गएको थियौ?
हामी चाहिँ उतापट्टिबाट गएको थियौँ।
दामी दामी त होटेलहरू त नि यहाँ।
के गर्नु अब, सकिँदैन अहिले।
अब यहीँ प्रहरी चौकी है। अँ हावा यस्तो बबाल चलिरहेछ है।
कहाँ आयो फिल भइरहेछ नि त होइन।
क्या लास्टै बिजोग गरी आयो।
गाडीमा त हो यार, लास्टै बिजोग भएको थियो क्या हाम्रो होइन।
तर जे भए पनि अब अलिकति भयो नि त, माथि जानुपर्छ।
कहाँ बस्ने हामी अब? माथि है, यतै पर्ख्यौँ होला, यतै बसौँ होला।
होइन माथि आउँछु आउँछु भनेको
माथि नै जानुपर्ने? कहाँदेखि चढ्नुपर्छ?
छ त
यहाँदेखि यस्तो जानुपर्ने हामी। अरे यार फर्स्ट टाइम यार आँखाले रियल्ली देख्नु पाइरहेछु यो ठाउँलाई।
पहिले यार मैले पनि त यस्तो हो।
देख्नु चाहिँ देखेको, तर परदेखि देखेको, भिडियोतिर देखेको, क्यामेरातिर देखेको।
हामी चाहिँ उतो साइडमा गएको क्या, उता हेर न, हुस्से लागिरहेको हुन्छ पुरै,
अनि योपट्टि
हुस्से छ क्या पुरै। आम्मामा ओभर
यता पनि त नि बवाल छ नि त हौ। अनि हाइट कहाँ आयो साथी तिमी?
समय
मुस्ताङ आयो क्या हौ?
त्यस्तै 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 लाग्यो
त्यस्तै त्यस्तै भइरहेछ अरे साथीलाई।
हो यार।
यसो के अरे हामी इटरी भन्दा पनि मुस्ताङ आएको इटरी हो भन्न आएछ।
उतापट्टि हेर, ऊ माथिबाट हेर्नु, भेलेटार भेलेटार।
भेलेटार, भेडेटार है, भेडेटार
त्यो हामी यहीँबाट जाने हो त, यही उकालो चढिदिने हो।
लाग्दिउँ न अनि यहीँबाट चढ्दिउँ न यस्तो यस्तो। पहिले त खतरा हान्थ्यौँ नि त होइन हामी।
ए पहिले त अनि
कुदौँ न हल्का, जिउ तताउनु पऱ्यो नि यार। फोटोसोटो हान्ने यहाँ आएपछि फाल्टै मजै फाल्टै छ है अब।
निकै माथि पो छ है,
अँ समाउ त हल्का त अब रनिङ सनिङ पेल्नु पऱ्यो नि त हौ साथीहरू है, यस्तो छ होइन। सो तपाईँहरू पनि यहाँ यसो आउनु सक्नुहुन्छ अहिले। अब यो सिचुएसनमा चाहिँ भेलेटार आउनु चाहिँ बबाल नै रमाइलो हुनेछ है त।
मलाई बोल्न चाहिँ आउँदैन।
के भन्यो साथी?
हिँड न हिँड न ल।
ए हिँड भनेको कुदौँ न यार, के हिँड्नु माथि? ओइ गुराँस छ नानी, ओइ चढ्दिउँ माथि।
हाम्रो साथीको जोस चाहिँ फेरि फाल्टै छ क्या, हाम्रो साथीको जोस। होइन साथी अहिले अहिले
पहिले क्या पाहाडमा हुँदाखेरि चाहिँ म चाहिँ गुराँसहरू देख सकते हो भाइ लोग, आप लोग जङ्गल में आ चुके हो। गुराँस हेर न यता साथी, यता यता बबालसँगले गुराँसहरू फुलिरहेछ है यतातिर। यहाँ मात्रै हो कि अरू ठाउँ पनि छ गुराँसहरू हौ?
के चाहिँ गुराँस त्यो पल्लोपट्टि पनि थियो, बबाल थियो।
गुराँस हो बबाल बबाल। लु हिँड तिमी भ्यूहरू देऊ, रिभ्यू देऊ साथी, मेरो साथी रिभ्यू देऊ तिमी। अरे हिँड न, बोल न, बोल।
माथि माथि गएर
हैट
गाइज हामी चाहिँ आइसकेको छौँ होइन, केक लिएर, केक पानी सानी यसो चख्ना सक्ना टकटक गरेर।
हप्दै छ क्या हो, उता गाडी छ
हावा आइरहेछ। हामी केटाहरू उमासतिर गयो, अहिले हामी तलतिर फेरि जानुपर्ने भयो। के अरे भुजा चौचौ के के लेवा लेवा भनेछ यिनीहरूले। अब कहाँ खोज्नु जानुपर्ने होइन?
यहाँ पाउँछ ल,
पाउँछ यहाँ कन्फर्म हो नि साथी।
कन्फर्म ल, कन्फर्म।
ल साथीको हेरौँ है, कन्फर्म भनिसकेछ उसले यहाँ पाउँछ भनेर।
दोकानमा को हुनुहुन्छ?
ए अनि दोकाने त मान्छे त भएन नि त हौ यस्तो यार। आन्टी के के पाउँछ यहाँ?
यहाँ थुक्पा, चाउमिन, सेल, चना,
हजुर अरू केही पाउँछ त्यो?
अरू यसो निगार पो
निगार चाहिँ छैन,
ल्या हो रक्सी। ए निखार कता पाउँछ यता?
रक्सी त भयो,
निगार दिएर छ होला।
यता तल्लोपट्टि सोध साथी गएर।
दिउँ न आन्टी।
छ जानु दिदी, निगार अरे भाइहरू।
यस्तो जाडो मौसममा त खानै पर्यो नि त यसो झोलझालहरू। सो फाइनली हामी चाहिँ यतातिर निक्लिसक्यौँ। हामी चाहिँ मुरै यहाँ पाउँछ होला हौ, यहाँ जाउँ ल यतै। यस्तो छ अहिले हावासावा बबालसँग ल्याइरहेछ होइन। अनि अहिले चाहिँ हामी मुरै भुजा किन्नु भनेर निक्लिरहेको छौँ। बबाल बबाल आलुहरू छ यतातिर होइन।
50 रुपियाँ निलो पाकेट छ। जाउँ जाउँ जाउँ।
हिँड न हिँड।
हजुर, निलो पाकेट।
ए यो पाकेटमा खुल्ला पाउँदैन अङ्कल? अनि राम्रो छैन?
खुल्ला त राम्रो छैन।
कस्तो हुन्छ खै चाखौँ त।
राम्रो छैन भन्नुभयो कस्तो? यो चाहिँ लानुपर्ने के भन्नु छैन त,
ए कति पर्छ अङ्कल यसलाई?
60 रुपियाँ।
यो
त्यो पुरानो 140।
के चाहिँ 60 रुपियाँ भन्नुभएको?
त्यो भुजा चाहिँ माथिल्लोपट्टिको।
ए यो भुजालाई? अनि यो चौचौलाई कति पर्छ?
कति पर्छ? 20 रुपियाँ पर्छ त्यो 100 रुपियाँ।
यो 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 100 रुपियाँ।
छैन।
यसको हाफवाला आउँदैन? हाफ खालको आउँदैन, आधी खालको?
आउँदैन।
के भन्थ्यो साथी?
अब यही लगाउँ एउटा, अनि चाउचाउ दुइटा लगाउँ भइगयो।
यो लगाउँ हुन्छ। चौचौ दिनु न नि यो।
चाउचाउ
गएको त नि 60 40 100।
ल
सय भइगयो।
एकदम हिसाब क्लियर भयो है।
अब दबाब
ए लिनु त। ए
लज्जा के बिगार्छ
एउटा प्लास्टिक चट्ट लगाएर हाल्नु दिइहाल्नु नि त।
होइन। लु लु लु
ए अनि भइगयो त अन्त अब।
यति भयो त यो पौडा ल एकैछिन ल ल म हाल्छु है त ल।
ल यार साथी ल हाल त। त्यो स्पिकर पनि लियो ल, अप्ठ्यारो होला मेरो साथीलाई।
यति भएपछि फिल्ली है। हुन्छ बाई बाई। सो हामीले हल्का यो के अरे मुराइ किन्यौँ होइन, अनि चाउचाउ साउचाउ बोकिसक्यौँ। अर्को खालको के कति भन्दै थियो त प्याकेटको चाउचाउलाई?
प्याकेटको
नभए त्यही प्याकेटको चाउचाउ बोकेर अर्को मुराइ ल्याउनु पर्ने रहेछ है। है ठिक छ, धेरै धेरै उयो पनि हुनु हुँदैन नि त हामी होइन, कन्जुसी गर्नु हुँदैन है, त्यही भएर लागौँ। यी केटाहरू अघि पुगिसक्यो, अहिलेको वातावरण यस्तो चिसो चिसो हावा होइन, अहिले जाडो भएन, अघि तातो भइरहेको थियो हामीलाई होइन।
हो यार, खाइदिएको नि त यसो चियाहरू। अनि अब
यसो चिया पानीहरू खायौँ हामीले होइन। अब यता यी आन्टीकोमा निक्लिनु पर्ने हुन्छ, पानी लिनु
अहिलेको त माग्नु त मागियो पैसा दिएन
भयो है, मिल्यो नि त सबै। होइन यसो बनाइदिनु त नभए हामीसँग यति नै भयो हामीले होइन, मिलाएर दिन्न त हल्का नभए होइन। टाढाबाट आएको हामी, त्यही त पैसै छैन है त्यो भएर।
भाडै सक्यो खाइगयो।
आज मेरो जन्मदिन भएको र घुमाउनु लगेको क्या साथीहरूलाई घुमाउनु लिएको।
ल जाउँ।
भेलेटार जाने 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 भन्दै थियो, हुन्छ ल आन्टीहरूलाई नि यसो भिडियोतिर यसो क्याप्चर हेरिदिनु होला तपाईँहरूले पनि है, आयो भने चाहिँ पक्कै हेर्नुहुन्छ होला होइन। जस्तो तपाईँहरू पनि आउनु भयो भने पक्कै निक्लिदिनु होला होइन। यहाँदेखि ठ्याक्कै यतापट्टि छ, ल लाग्नुपर्ने हुन्छ हामी जाउँ। हुन्छ आन्टी बाई। सो लागिसक्यौँ हामी अब त्यही हो। सो फाइनली हामी चाहिँ यस्तो उकालो बाटो आइसक्यौँ होइन। केटाहरू चाहिँ अब कता चाहिँ बोर्डहरू तपाईँहरूले देख्न सक्नुभयो होला, कन्ट्याक्ट पनि छैन। अघि भर्खर उनीहरू आयो अनि हामी यता आयौँ। तिनीहरू अब कता छ है, कता यतै भयो जानुपर्ने, कताबाट हो? फोन गर्नु पर्थ्यो यार केटाहरूलाई।
यसो यसो यसो
माथि नै हो भेलेटार स्काई वाक जाने माथि नै।
आउनु गइदिउँ।
अरे यस्तो छ भ्यूहरू है यता।
अनि माथि त उयो बसिरहनु भएको छ, मामा बसिरहनु भएको छ त यता माथि।
कता
ला यो त झन् के गर्नु,
केटाहरूलाई कल गरेर जाउँ होला माथि है, बिजोग हुँदैन यार त्यही त कल गर्छु म फेरि, बिहानै चाहिँ छैन मसँग।
अनि के गर्यो भने त अनि फेरि मसँग पनि छैन।
त्यही त अब यहाँ बसेर यिनीहरूलाई कहाँ पर्खिने हो नि, कहाँ गयो? यहाँदेखि लिस्नु यस्तो छ त नि, यहाँ यता हो कि बा?
लाग्दिउँ त एकचोटि त। कहाँ चाहिँ गयो?
यताबाट पनि छ त साथी बाटो, अनि यो बाटो होला त।
अनि यता माथि जानुपर्ने ठाउँ गइदिउँ न एकचोटि।
यता चाहिँ कता जाने बाटो फेरि? हिँड कहिले न मैले आएको बाटो नै कन्फ्युज क्या हामी चाहिँ।
हिजो पार्नु भएको कता गयो तिमी?
त्यही त।
अहिले भ्यू पोइन्ट यता छ फेरि चढ्ने।
अन्त
फेरि उता मामा हुनुहुन्छ, फेरि हातमा सामान छ, खुकुरी छ, खुकुरी हो हान्नु परेन।
मामा पर हुनुहुन्छ फेरि बित्तिकै। यता सामानहरू छ यस्तो दुइटा होइन, पोकाहरू डढाइसक्यो साथीहरू। होइन केटाहरूलाई फोन गरेर लाग्नुपर्छ होला है, कहाँ हिँडेको यिनीहरू फेरि? यसो अब फोन गर्नुपर्ने हुन्छ यिनीहरूलाई। साथी चाहिँ माथि गएर आएको रहेछ, सेक्रेटरीले चाहिँ के अरे टिकट छ कि छैन भाइ भनेर सोध्दैछ क्या होइन। अनि हामी चाहिँ यता बोटबाट यस्तो माथि चढिरहेको छौँ। यहाँ फेरि कता हो भ्यू टावर त हामी त यहीँबाट देखिने रहेछौँ, यस्तो छ है, हेरेरै चित्त बुझाउनु पर्ने भयो यार।
हेरेरै चित्त बुझाउनु पर्छ।
यता माथि चाहिँ फेरि के हो, यता पनि टिकट लाग्ला यार साथी कि पर्दैन?
हेर्नु
कहाँ गयो त यिनीहरू यार? आम्मामा भ्यू चाहिँ साँच्ची होला बबाल नै रहेछ क्या योबाट।
के गर्नु, पैसा नहुनु जतिको साह्रो।
त्यही त गरिब भएपछि जसले पनि हेप्दो रहेछ दाजुभाइहरू। इस मालपानी लाग्छ भनेर डराएको अरे साथीले त के भन्छ थाहा छ, 500 रुपियाँ जस्तो लाग्छ अरे माथि जानु, टिकट तिर्नु पर्ने रहेछ भन क्या। ठिक छ नि त भनेर हामी पनि यहीँबाट पैदलै गइरहेछौँ माथि। अब के कस्तो नजारा, मन्दिर होला है यता, लु दर्शनको।
तिमीहरू कहाँ चाहिँ मुन्टेको हौ?
कहाँ गयो त यार? भ्यू पोइन्ट यस्तो छ, आमा सेक्युरिटी टाइट छ त यार माथि त। होइन यता गयो होला, यो बाटो यस्तो गयो कि बा? टाइम हेर्नु नि अब यतिखेर आइपुगेछौँ है हामी यहीँ, 5 बजिसक्यो।
माथि पुगेर आउनु एकचोटि, यता माथि पुगेर आउनु।
हँ माथि के छ र अब माथि? वाक्कै लगाउनु रहेछ केटाहरूले। अरूभन्दा नि हामीलाई अब 4 जना थियौँ भन्दा हामी जहाँ पनि जानु सक्थ्यौँ कि होइन।
माथि त आएन
हट यहाँदेखि हेरिदिउँ न त हामी भ्यू, हाम्रो लागि यही नै भ्यू टावर भयो नि त होइन।
हो यार।
त्यो त्यहाँ पर र यहाँ के डिफ्रेन्स छ र हौ? हेर्नु त यस्तो साह्रो हावा होइन।
हामी त्यहाँबाट हामी त्यता चाहिँ गएको
ल लाग्दिउँ ल साथी, उतैबाट यताबाट यस्तो निक्लिनुपर्छ, त्यो खोजौँ होइन। भएन भने चाहिँ अब रिचार्ज हाल्नलाई पनि अब छैन, अघि लोन तानिहाल्यो होइन। अनलाइन होला हौ, यिनीहरूसँग डाटा छ भन्दै थियो होइन।
कहाँ तिमीहरूसँग छैन
होइन विष्णुले हल्का पनि मसँग डाटा छ भन्दै थियो।
ठ्याक्कै यति बेला चाहिँ कहाँबाट अनलाइन
ल लागौँ है ओह्रालो ओह्रालो यस्तो छ। त्यही त अघि विष्णु साथीले चाहिँ डाटा छ मसँग भनेर भन्दै थियो। एउटा न एउटा कन्ट्याक्ट त हुनुपर्छ नि त, उनीहरूसँग पनि ब्यालेन्स छैन हामीसँग। विशालसँग होला के सायद।
छुटेर हिँड्नु नै हाम्रो गलत हो क्या
अनि दुई दुईजना भएर हिँड्यो। ल अब वहीँ केटाहरूलाई भेटेपछि नि के होला जस्तो छ है त। देख्नु सक्नुहुन्छ यो केटाहरू भ्युटर भन्ने यहाँ आएर चाहिँ केटा पनि भ्लग बनाइरहेछ, यता म पनि छु होइन। अनि यस्तो छ हाम्रो बाटो, यहाँबाट हामी जानुपर्ने हुन्छ। यस्तो छ है। मुलाङ्गेहरू त कहाँ पुगेछ यार, धन्न यार यहाँ टपमा रहेछ कि यिनीहरू।
झर्नै ल यार। म
आउला साथी बिस्तारै,
बाटो चाहिँ निकै अप्ठ्यारो रहेछ होइन।
बबाल छ यार बाटोहरू।
म त यार पहाड चढे जस्तो लाग्यो।
ओ केटा हो भ्लग स्टार्टिङ गर न तिमीहरू, ओइ आउँदैछौँ हामी।
हेलो कस्तो पहाड चढे जस्तो लाग्यो क्या, पहाड चढे जस्तो लाग्यो पुरै क्या पहाडको पो याद आइदिँदा।
औ साथी, हाँ पहाड चढे जस्तो लाग्यो यार पाटले। आमा ओए बबाल छ त यता त नि। ल के हो view, sunset, oh my god. केटा त के हुक्का त, ओइ भिडियो पनि गर न भनेको मुला। आमा बाटो त नि के हो त।
यहाँदेखि एक
सो फाइनली केटाहरूलाई भेट्यो है। हामी दुई दुई खोजेको होइन।
गएको
मैले म्यासेज गरेँ, तँलाई म्यासेज गरेको थिएँ त मैले। चिक्ने गर नहेर्नु मेरो गल्ती।
ए मुख पनि छाडिदिने भ्लगमा।
उसलाई गर।
So guys finally oh my god dream पुरा भयो यार। म केटाहरूसँग यहाँ आउने भनेर मैले चाहिँ मेरो बर्थडेको दिन होइन सोचेर आएको थिएँ। सो फाइनली पुरा भइदियो है। यस्तो छ यताको पछाडिको भ्यूहरू। साथी यता देखाउन यार, पाट यता देखाउन यार, यता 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 पाट यता देखाउन भनेको। सो फाइनली ड्रिम पुरा भयो। यस्तो मजा लागिरहेछ कि यताको भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। के देखाएको यार कचराहरू मुला।
पनि यत्तिकै क्या जुत्ता खोज्ने बेलामा
केटाहरू हुक्का तानी बसिरहेको छ। खोइ खाइदिउँ न, बाली पनि छ
तिमीहरू ढिलो गर्छौ अनि त्यो तर्सेर भागेको होला।
500 रुपियाँ टिकट भन्दैछ मुली बुढोले त। अनि
अनि
यता मन्दिरतिर पो गराइदिउँ भन्ने
सड्काइ नै दियो यार हुक्का। 500 रुपियाँ टिकट यो मान्छे तर्सेर हौ फेरि। सो फाइनली हामी आइसक्यौँ केटाहरू सामु होइन।
100 रुपियाँ त
यसो भ्यूहरू मजाले हानिरहेको छ केटाहरू।
म भएको भए राम्रोले किनिमेल गरिदिँदो रहेछ यिनीहरू त।
खोइ खाम न, कता छ
यही झोलामा
अब
कुरमुरे कुरकुरे?
यहीँ हाल्छ यो सबै त्यो कुरमुरे पनि यहाँ हाल्छ।
ए
ओ त्यो कुरमुरे यहाँ हाल्छ झोलामा। ओ यो त दुलो परिगएको रहेछ त केटाहरूले कतिले चाहिँ के हो
के चाहिँ खोइ दुलो पऱ्यो होला नि, के छ साथी? यो चाहिँ घुड्काइदिउँ होला हौ कि?
यहाँ दुलो छ छे हुन्छ
कहाँ छ हौ, ठुलो यो।
यहाँ पनि छ त अनि
त्यो नखाँदा चारसय लुगाउनु छ
ए निगार लुकाउ लु, कता निगार यता लुकाम न यार केटा हो।
यहाँ पनि छ
खोइ निगार लुकाम, अहिले भिडियोमा देखिन्छ नि फेरि केटा हो। निगार यता लुकाउनु तिमीहरू। ए पोखिन्छ होला हौ यहाँ यार।
1000 रुपियाँ चारजनाको टिकट,
यहाँ छ है निगार, कसैले दिएछ नि निगार हामीले लुकाएको ठाउँहरू होइन। यहाँ छ, ए यहाँ छैन है, यहाँ निगारै छैन। यो सबै के अरे कुटा मैला फोहोरहरू निगारहरू छैन यहाँ। हामीले लिएको केही पनि लिएर आएको छैनौँ है। गुराँस यस्तो दामी फुल केटाहरू यहाँ जानु चाहिँ कसरी जाने त्यो सोचिरहेको छ यार, मलाई टेन्सन लागिरहेछ यार।
1000 रुपियाँ।
हिँड्दै हिँड्दै
हिँड्दै जानु र
उठ्दै जानु नि
चटपटे बन्न लागेको केटो।
होइन यार केटी।
थाहा त मजाले। ओए चटट भएको
ओ चटपटे भएको छैन हौ, कता म गाडी
ए हो, ए
गएको छैन कहाँ खानु थालेको हतार
मलाई भयो भनेर नि हो। अनि
गएको छैन कहाँ,
के तातो हुन्छ भने यो पो रहेछ नि, यो यहाँ जाला नि
त्यो चाहिँ हात जाला
खोइ बस्ने ठाउँै छैन त केटाहरू यार, कहाँ बस्नु हो यस्तोमा यार।
राखिदिन्छ राखिदिन्छ।
तल जाउँ हौ चौतारा
सोचेर कहाँ छ, यहीँ दामी छ, दामी छ प्लेस यार यहीँ।
यहीँ छ क्या दामी। मैले हेर्नु चाहिँ त्यहीँ हेरेको होइन, तिमीहरू यहीँ देखेँ अनि यहाँ राम्रो छ नि।
यहाँ ल्याउँदा त्यो गोबर चाहिँ हाम्रो साथीले राम्ररी तानिरहेछ होइन यहाँनिर, यहाँ देखाउन
अनि त्यहाँ बस्ने ठाउँ राम्रो छ क्या।
खोइ छ ए के हो केटा हो प्र्याङ्क हानिदिएको?
मैले त खोलिरहेछ क्या तिम्रो भिडियो तानेर।
हाल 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 भुजा होइन यो पाइप हाल भनेको।
को सबै नहाल आम्मा चिक्ने सबै नहाल्न भन्छ।
पाइपको ढुङ्ग्रो पनि थोरै ठुलो छैन यार। ए ब्यागमै बसिदिन्छु म त, बस्नु ठाउँ भेटेन केटा।
ओइ ओइ चिक्ने मानु ओइ
के छ ब्यागमा? ला ओ
हेर न ब्याग होइन।
सबै अब पानी चिक्ने
ला यार गयो त नि। ओए फ्लेभर बिग्रियो यार,
फ्लेभर बिग्रियो अर्को फ्लेभर हाल पानी।
ओए हामपाल कन आउट जति
सरी यार गाइज।
अलिकति भुजा खाने कि भुजा थप्ने कि भुजा थप्ने कि अलिक फेरि एकछिनमा यो चखना चखना खाने केटाहरूले भुजा भुजा मात्रै
तातो छैन क्या कोइला त के हो, ए एक घन्टा भएछ बसेर खाएको यार। खोइ अलिकति चखना चाखिदिउँ न हौ।
केटाहरूले।
ओ तल जाउँ न, तल राम्रो छ हौ।
कहाँ तल हौ?
त्यहाँ चौतारा उता दामी भ्यू आउँछ।
यहाँ हावा आएको देख्दैनस्?
लामो हावामा खाँदैछु क्या, हावा पो खोज्छ।
ए
सबै हाल्दिनँ भुजा,
ए नहाल्नु यो अब यता राखिदिउँ अर्को पालि आउँदा।
मैले यो देखेर
अर्को पालि आउँछ खोइ कस्तो गरेको
कसको बर्थडे आउँदैछ
यो बोकेर हिँड्न भरे बाटोमा।
ल।
अहिले कुन महिना हौ?
यहाँ? होइन तल लाग्दैन कति कहिले हो?
मेरो पो आउँदो रहेछ यार।
ओ त्यो हटा न, हेली नि त पाइप साइप सबै दुलो पारेर छिक्ने
आमामा उइ ला
गयो क्या हौ?
यस्तै छ पार्टी है। खोइ केटाहरू ह्याप्पी बर्थडे खोइ त हौ।
पर्खन हो भन्नु बाँकी।
ए भन्नु बाँकी छ अरे, एकछिनमा भन्छ अरे ल। चटपटे चाहिँ यहीँ बनाउँदैछ होइन। अनि हामी चाहिँ यता मुनि चौतारामा गएर चाहिँ रमाइलो गर्ने विचार छ। मुनि चौतारा चाहिँ बबाल छ है यताबाट है। साथी यो चाहिँ छोडेरै जाने हो हाम्रो पानीहरू। ए पेटल पो त ए पानी भनेर चाहिँ पेटल हो यार केटा हो यो।
म के के बोक्नु भन्दाखेरि
पेटलहरू यहाँ छ होइन। बोकेलाई बिर्कोहरू लगाऊ है मजाले। यो कस्तो हुक्का नै झऱ्यो क्या अघि मैले खोइ के गर्दाखेरि खुट्टाले पक्का हानेछु है।
बोक्छु भएको त अनि
बोक्ने होला
ए यो पानी म बोक्छु यार केटा हो। खोइ त हौ
यहाँ हाल ब्यागमा, ब्यागमा हालेर बोक।
ब्यागमा पानीहरू 4 बोतल पानी, 4 जनालाई एक एक बोतल। यो र यो दुईवटा पानी चाहिँ यहाँ साथी र मेरो हो होइन। खोइ के हो अनि कुरमुरे खाइसकेको केटा हो। ए ल हालेको अरे, एकछिन खोजौँ न होला नि त, एक दुईवटा उब्रिरहेको यार। ए छैन रहेछ ल।
यसो यहाँ सरसफाइ चाहिँ गरिदिनु।
सरसफाइ अँ यार यो सरसफाइ यसरी फुत्त है सरसफाइ। सरसफाइ गरौँ, सरसफाइ सरसफाइ लु लु सफा भयो नि त अब। यी हेर्नु त सफा, यस्तो सफा भयो कि। पाइप कहाँ छ पाइप? अरे पाइपै पाइपले हान्दै यिनीहरूलाई त लगौँ क्या हो। ओ छिटो कुद तिमीहरू म्या कहाँ हिँडेको तिमीहरू? कहाँ हिँडेको? एकजना उहाँ पुगिसक्यो हुक्काको पाइप बोकेर। हावाले नै अनि उडाएर लान्छ जस्तो छ त हौ। आमामामा, के हो यो भ्यू? भ्यू टावर त यहाँ देखिरहेको छ त हाम्रो लागि त है। बाटो एकदमै डेन्जरस छ है यो चाहिँ। यो बाटो हिँड्दा चाहिँ मलाई पाहाडको बाटो हिँडे जस्तो फिल भइरहेछ। हुन त यो पनि पाहाडै हो होइन, तपाईँहरूले भन्नुहुन्छ होला होइन। मजा भइरहेछ भनौँ न होइन। एउटा हातमा पाइप बोकेर हिँडिराख्नु परेछ यार, यो हुक्काको लागि पाइप हो होइन। तपाईँहरू चाहिँ अब यो पाइपले चाहिँ केटाहरूलाई चाहिँ बोधी हान्दै हिँडे जस्तो देख्नु भएको होला होइन। यसरी यिनीहरू पछाडि के अरे अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि के बिस्तारै हिँड है पापु बिस्तारै। यस्तो भयानक छ बाटोहरू है, गम्भीर अवस्था। आमामा। अनि केटाहरू कुन बाटो आयो यार यसरी? यहीँबाट चढेको? हामी अलिक अनौठो बाटोबाट आएछौँ यार। ओ my God, के देख्नु परेको? म त ढलेँ नि हौ। ए साथी फिल्डमा नआउ न हौ यार। ल केटा पाइप यो यतापट्टि राखिदिउँ होला होइन। यहाँ चाहिँ फोहोर मैलाहरू नगर। ओइ खाने पनि कहाँ हात धुएको फेरि?
कहाँको झोला के
हुक्काको झोल लाग्यो, हुक्काले पनि झोल जानु थाल्यो साथी, भुजा झर्दैन।
स्पेसल झोल।
केटाहरूको झोल त खान थाल्यो थाल्यो, अब हुक्काको पनि झोल चाहियो अरे अब।
यो पानी उयो
बराबर भइरहेछ। के कस्तो लागिरहेको छ हौ पात? मायामा धोका खायो भने यस्तो हुनु हुँदैन क्या साथी।
हेर साथी, मेरो यहाँनिर मोबाइल राख्ने तरिका होइन,
अम्बो I love you sir.
यस्तो गरेपछि केही देख्छ साथी?
रुटमा हान्दा पनि जोगिने रहेछ, फोन चाहिँ जोगिने रहेछ।
यस्तो हो साथी, कस्तो अरे
खाँदैछौँ हामी मुरै है यहाँ आएर।
यो आन्टीको नाममा बनाइदिएको रहेछ, देखाइदियो
फालिदिनु भनेको
यतातिर कचराहरू छ।
सली सरप्राइज।
ओ ओ my God, के हो साथी यस्तो नि?
के गर्नु यार तिमीलाई अब ठुलो
यो ढिँडो हो साथी, ढेँडो।
ओ my ढेँडो खोइ क्यान्डल फुक्नु परेन।
ठुलो गिफ्ट त अब सकिएन, अब सानै भयो।
यही बालौँ न, यही बालौँ न।
छ क्यान्डल छ पख न।
ए क्यान्डल ल ह्याप्पी बर्थडे हुनु बाला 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 बाला।
क्यान्डल ल, म बालिदिन्छु क्यान्डल ल। ल म छेक्छु ल, छेक ल।
Happy birthday to you, happy birthday,
Birthday to you, happy birthday to you. काट न साथी, काट।
happy birthday
Happy birthday to
खोइ त
Happy birthday to you. म खुवाइदिन्छु नि, खुवाइदिन्छु।
ह्याप्पी बर्थडे केटा हो। सुरुमा तिमीहरूले खुवाइदेऊ होइन, अनि त्यहाँदेखि चाहिँ म खुवाइदिन्छु है।
ल ल साथी खुवाइदिउँ न।
Happy birthday.
ल साथी ह्याप्पी बर्थडे साथी।
कोही नदलौँ होला है, दल्नु चाहिँ
दलिदिउँ न होइन,
Thank you साथी।
होइन, उयो धुने ठाउँ छैन नि फेरि।
दलिदिउँ न हौ अलिअलि त।
ए अलि
के भन्नु, किन किन धुइराख्नु पर्छ त बर्थडेमा?
भयो यार साथी, पानी छैन हौ।
केक खाएको कि भात खाएको? थोरै थोरै चाख्ने
ल साथी हामीलाई नि खुवाउन त ल।
लु केटाहरूलाई नि
किन खुवाउनु पर्ने यार, खुवाउँछ नि, पाटो खुवाउँछ तिमीहरूलाई।
कोही नदल मलाई ल।
ल साथी, ह्याप्पी बर्थडे मेरो लागि, मेरोबाट है तिमीहरूलाई
कोही नदल, नदल,
एक त लभली छ त हौ।
होइन। यो मान्छेलाई त अलिक गाँस पुग्दैन कि,
ओइ नदल है, थोरै थोरै मात्रै।
आँखा दल्दिनँ आँखा न। ए के हो अनि बर्थडे पछि त्यस्तो खाइदिएको ए भएन।
बर्थडे सक्यो त गाइस।
ल साथी।
ल साथी, ए खुवाइदिन्छ डम्मा खाएर सकेको के
दल्छु न त भयो त
अर्को यार मलाई केक मेरो केक साथी समाउन केक उडाउ।
हाम्रो साथीको चाहिँ केक उडेर आएर चाट्दैछ होइन। साथी मेरो गालाको पनि चाट्देऊ न।
भयो
फाइनली यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ होइन, यो प्लास्टिकमा छाड्दैछ केक बढी खाएर छादेको अरे।
नभन न यार।
यहाँ हाम्रो साथीलाई चाहिँ अलिकति केक दल्नु पुगेन रहेछ होइन
इटली केक क्या इटली भन्नुभएको छ मलाई त यार। कहाँ भयो? हामी कहाँ छौँ साथीहरूले?
बेटा।
सो I love Bhedetar है। भेडेटारको केक चाहिँ
हामी चाहिँ साथीहरू होइन सबैजना यो म होइन चाहिँ हामी चाहिँ उता के अरे भेटारमा छौँ होइन।
आ गर त खोइ,
ओ प्लिज यार, तल छ।
मेरो साथी चाहिँ होइन अलिकति त्यो के बर्थडेको खुसीले अब उसलाई चाहिँ अब इटेरी जस्तो लागिरहेछ होइन।
हात धुनु पऱ्यो नि त हौ यार। हजुर यार,
ओ त्यो खानु नगर्नु, यो त नौलो भन्छ त हौ।
जाने नहोस् न, जाने बेला गर्दा हुन्छ त।
मेकअप गरेको तिमी?
हजुर
आमामामा, मेकअप गरेर आएछ कि त्यो मेकअप जान्छ भनेर क्या साथीले त पुरै हो।
होइन हामी तिनजना चाहिँ केटा पऱ्यो, म चाहिँ केटी पऱ्यो नि त यसो मेकअप त।
होइन त्यस्तो नभन न यार, हेर्दा त केटै देख्छु यार म त यो मान्छेलाई।
किन साथी तिमी
हेर न यार, यसो दलौँ न हौ अलिअलि यार गालामा। सो फाइनली यस्तो वातावरणमा यहाँ केटाहरूले चाहिँ मेरो लागि भनेर बर्थडे गिफ्ट ट्रिट ल्याइदिएको छ एउटा होइन। ओ केटा, यो पानी खान आऊ न हौ यार, खुवाइदिने हो कि आफै खानुपर्छ यो चाहिँ?
कालो आइरहेछ त हौ अनि यहाँ त।
कस्तो कालो
ओ साथी कसरी पुछौँ म?
नाकमा त नि के हो यो केकको त भारी छ त नि त हौ।
बर्थडे एकजनाको केक दलिदिन्छ हामीलाई, के भन्नु अब?
होइन अब मैले मात्रै दल्नु भएन नि त केटाहरूले, मेरो बर्थडे मेरो केटाहरूको पनि बर्थडे नै हो जस्तो लागोस् क्या मलाई पनि होइन। किनकि अब आफ्नो बर्थडेमा चाहिँ साथीहरूको बर्थडे जस्तै नै फिल होस् क्या। अब सबैलाई दलिदिएपछि चाहिँ
सबैलाई दलेपछि सबैको बर्थडे भयो होइन।
विशाल साथीलाई त बमाल देखिरहेको यिनीहरू।
उयो हेर्न त उयो कालो भयो जस्तो लाग्यो, कालो आइरहेछ।
कालो आए पनि सेतो आए पनि मान्छे त चिन्यो भने भइहाल्यो नि होइन सर?
तिमीहरू कालो छेउ होइन, गुराइ हालौँ न यार, यहाँ कस्तो भोक लागिरहेछ केटा।
ल उयो हुक्का चाहिँ बनाउन केटा।
ओइ भुजा सेलाउँछ हौ यार, उयो खाएको
नबनाऊ ल उयो
पानी हो पेट्रोल।
सरी
जाडो भयो।
गरे सिरेक चाहियो, सिरेक सिरेक चाहियो क्या।
यहाँ बनाउँदैछ केटाहरू, सिरेक होइन सिरक भन्छ, अलिकति घुट्छ न।
आफ्नो भाषा
अब आफ्नो भाषा बोला केटा हो। हौ
मिस्टेकै घरमा त गयो त अनि
गयो भने गयो त,
हावा आइरहेछ हो।
हावाले उड्छ गोप्रो, हावा पानीलाई तुफान धरी आउँदाखेरि गोप्रो उडाउँदैन र हावाले उडाउँछ भन्छ यार केटाहरू।
ए
बरु तल उडाउँछ नि साथी।
होइन
अब हाम्रो एउटा ग्रुपिङ फोटो पनि हाल्नुपर्छ होइन,
फोटो डान्स अब भइहाल्यो।
हावाले के उडायो।
ओए गीत बजाऊ केटा हो लु।
एकछिन एकछिनमा खाएर हल्का।
ए
म एउटा सानो डान्स गर्छु।
ओके
एक दुई तिन।
पानी पिछा हाल्नु केटा हो।
हेरेको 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 हेरे।
तिम्रो पालो पिछालो।
हामी हेरेको हेरे,